आदरणीय अध्यक्षज्यू, मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरू, आज हामी मौलिक जरोकिलो पार्टीको स्थानीय निर्वाचन 2079 को संकल्प पत्र को सार्वजनिकरण कार्यक्रममा छौँ र भर्खरै हामीले यो एउटा गौरवमय क्षणलाई अनुभूत गऱ्यौँ। मौलिक जरोकिलो पार्टी नेपालको मौलिकतामा आधारित रहेको एकमात्र पार्टीले आफ्नो पहिलो चुनावको यात्राको संकल्प पत्र भर्खरै सार्वजनिकरण गरिसकेको छ र आजको यस कार्यक्रममा हामीले संकल्प पत्र घोषणा गरिरहँदाखेरि एउटा यो अवसर पनि उद्घोष गरिरहेका छौँ कि नेपालको मौलिकतामा आधारित रहेको शक्तिलाई नेपाली जनताले चुन्ने, नेपाली जनताले छान्ने र नेपाली जनताले आफ्नो मौलिक रैथाने पद्धति, सिद्धान्त, विचार र व्यवहारलाई मूल प्रवाहमा ल्याउने अवसर पहिलो पटक जुन प्राप्त भएको छ, यसमा आफ्नो अभिमत व्यक्त गर्ने एउटा सुअवसरको रूपमा पनि आगामी निर्वाचन रहनेछ। र यस निर्वाचनको क्रममा हामीले हाम्रा प्राथमिकताहरू के के तय गरेका छौँ त? हामीले निर्वाचनबाट हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि गर्ने कार्यहरू के के हुन् त, त्यस विषयमा एउटा संकल्पपत्र मस्यौदा समिति गठन गरेर हामीले सारा नेपाली जनमा हाम्रो प्राथमिकताहरू, नेपालमा सङ्कटै सङ्कटको स्थिति छ अहिले, हाम्रो प्राथमिकता के हुनुपर्छ, सबै क्षेत्रमा हामीले काम गर्नुपर्छ, संस्कृति संस्कारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, सँगसँगै शासन प्रशासन राजनीतिको क्षेत्रमा, सबै क्षेत्रमा यहाँ सङ्कटै सङ्कटको स्थिति छ। ती सङ्कटहरूलाई क्रमशः निवारण गर्दै जाँदाखेरि स्थानीय तहमा हाम्रा प्राथमिकताहरू अहिले के हुनुपर्छ त, त्यसमा सरसल्लाह गरिकन विभिन्न देशैभरिबाट हामीलाई आएका सुझावहरूलाई मनन गरिकन हामीले यो पटकको स्थानीय निर्वाचनमा के के हामीले चाहिँ सङ्कल्पहरू चाहिँ लिएर चाहिँ सर्वसाधारण जनतामा चाहिँ जाने भन्ने एउटा खाका हामीले यहाँ ल्याएका छौँ। हामीलाई सैद्धान्तिक मार्गनिर्देशन छ। आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी गुरुले नेपालको मौलिकतामा आधारित रहेर तदनुरूपको दर्शन, विचार, सिद्धान्त र पद्धतिहरू हामीलाई मार्गनिर्देशन गर्नुभएकै छ। शरीर दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, शरीरता अर्थतन्त्र, मौलिक शिक्षा पद्धति लगायतका यी जुन हाम्रो विस्तृत अवधारणाका कुराहरू त छन् नै, तर ती अवधारणाहरूलाई, ती मार्गनिर्देशनहरूलाई हामीले हाम्रो स्थानीय तहहरूमा कसरी कार्यक्रमगत रूपमा चाहिँ लग्न सक्छौँ त भन्ने कुराहरू यस सङ्कल्प पत्रमा हामीले समेटेका छौँ। म यसमा रहेका कुराहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, संहिताको सम्बन्ध, स्थानीय निर्वाचन 2079 संकल्प पत्र, मौलिक जरोकिलो पार्टी। हामीले प्रथम पृष्ठमा हाम्रो संकल्प पत्रको मुख्य बुँदाहरूलाई उल्लेख गरेका छौँ। हामीले एक घर एक कम्प्युटर निःशुल्क, घर घरमै स्वास्थ्य सेवा, वृद्ध भत्ता र तथ्याङ्क कार्यक्रम, हरेक पालिकामा आविष्कार केन्द्र स्थापना, प्रत्येक पालिकामा एक विशेष उत्पादन, उद्यमी व्यवसायीको अनुकूल समय र स्थानमा दर्ता नवीकरण र कर दाखिला पालिकाद्वारा सहजीकरण, मौलिक उद्यमको योजना पत्रको आधारमा बिना धितो ऋण, प्रत्येक पालिकामा एक खेल विद्यालय, कृषकको बाली तथा पशुधनको बिमा, उपभोक्ता हकको रक्षा, पालिका तहमै खाद्य सुरक्षा, गत 5 वर्षमा स्थानीय सरकारमा रहेका जनप्रतिनिधि र कर्मचारीले गरेका सम्पूर्ण आर्थिक निर्णयहरूको छानबिन, बेरुजु असुल र भ्रष्टाचार उजागर गरी सजाय दिने, भ्यू टावर गेट, शालिग मोनुमेन्ट लगायतका निर्माणका बहानामा गरेका लुटको छानबिन गरी दोषीबाट असुल गरिने। पालिका तहदेखि सनातन धर्म सापेक्षताको कार्यान्वयन। यी हामीले मुख्य बुँदाहरू उल्लेख गरेका छौँ भने हामीले सुशासन, शिक्षा, उद्यमशीलता, पर्यावरण, कृषि, सामाजिक न्याय लगायतका कुराहरूलाई प्राथमिकतामा राखेर बुँदागत रूपमा हाम्रो घोषणा पत्र तयार गरेका छौँ। हामीले यसरी ती बुँदाहरूलाई हामीले यसरी चाहिँ समेटेका छौँ। मौलिक जरोकिलो पार्टीले स्थानीय तहमा गर्ने कार्यहरू। सुशासन। गत 5 वर्षमा स्थानीय सरकारमा रहेका जनप्रतिनिधि र कर्मचारीले गरेका सम्पूर्ण आर्थिक निर्णयको छानबिन, बेरुजु असुल र भ्रष्टाचार उजागर गरी सजाय दिने, भ्यू टावर, गेट, शालिग मोनुमेन्ट लगायतका निर्माणका बहानामा गरेका लुटको छानबिन गरी दोषीबाट असुल गरिनेछ। सबै समुदायको समान राजनीतिक अधिकार प्रत्याभूत गराई सांस्कृतिक अधिकारमा स्थानीय समुदायको अग्राधिकार सुनिश्चित गरिनेछ। सांस्कृतिक निर्णयहरू समुदायका प्रतिनिधिमूलक संस्थाहरू जस्तै गुठी वर्गर र मौलिक समुदायको वैधानिक सहभागितालाई सुनिश्चित गरिनेछ। सामाजिक परीक्षण मार्फत जवाफदेहिताका लागि अर्धवार्षिक सार्वजनिक सुनवाईको व्यवस्था गरिनेछ। प्रत्येक सरकारी कार्यालयमा गुनासो सुन्ने अधिकारीको व्यवस्था गरी कार्यालयबारे जानकारी दिन प्रभावकारी व्यवस्थापन गरिनेछ। स्थानीय पालिकाको सेवा प्रभावकारी बनाउन मोबाइल एपको विकास र प्रयोग गरिनेछ। सूचना प्रविधिको सहायताले पालिकाको मातृभाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रवर्धन गरिनेछ। भाषिक समस्याका कारण कार्यालयमा आउने समस्याको समाधान गर्न दोभाषीको व्यवस्थापन गरिनेछ। करको दर घटाइनेछ, दायरा बढाइनेछ। शिक्षा। विद्यालय तहमा पढ्ने बालबालिका रहेको कम्प्युटर किन्न नसक्ने विपन्न परिवारलाई एक एकवटा कम्प्युटर निःशुल्क उपलब्ध गराइनेछ। मातृभाषाको संरक्षणका लागि आधारभूत तहको शिक्षा मातृभाषाको माध्यमबाट गर्ने अनिवार्य व्यवस्था गरिनेछ। आवश्यक स्थानीय तहमा केन्द्रसँग समन्वय गरेर आधारभूत तहमा पौष्टिक जीवा खाजाको निःशुल्क व्यवस्थापन गराइनेछ। शिक्षालाई उद्यमशीलतासँग जोडेर पढिसकेपछि माटो छुन घिनाउने होइन, माटोलाई माया गर्ने जनशक्ति उत्पादन गरिनेछ। प्रत्येक कक्षामा स्थानीय पाठ्यक्रमलाई अनुसन्धानका आधारमा तयार पारेर मौलिक पहिचान, भूगोल, पर्यावरण र वनस्पति लगायतको जानकारी र महत्त्व उजागर गरिनेछ। वैश्व स्थानिक सोचबाट प्रेरित भई मौलिक ज्ञान र स्रोत साधनको यथोचित प्रयोग गर्न सक्षम नागरिकको उत्पादनमा जोड दिइनेछ। विकास प्राथमिकताको आधारमा भविष्यमा आवश्यक जनशक्ति उत्पादन गर्ने पूर्व तयारीका साथ पाठ्यक्रम निर्धारण गरिनेछ। स्नातकोत्तर तहदेखि माथि स्थानीय मौलिक अभ्यासमा रहेको संस्कार र संस्कृतिमा रहेको ज्ञान परम्परालाई पुनर्जागरण गर्न शोधवृत्तिको व्यवस्था गरिनेछ। शिक्षामा अनुसन्धान, आविष्कार, नवाचार र नैतिकतामा जोड दिइनेछ। नेपालबाट वर्षेनी भइरहेको बौद्धिक पलायनलाई रोक्न प्राज्ञिक गतिविधिमा यथेष्ट आर्थिक व्यवस्था गरिनेछ। प्रत्येक श्रेष्ठ व्यक्ति र समुदायको आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत दुर्गम क्षेत्रहरूमा प्राथमिकताको आधारमा छात्रवृत्ति र शैक्षिक पूर्वाधार निर्माण गर्न लगाइनेछ। शिक्षक शिक्षिकाको क्षमता बढाउन गुणस्तरीय प्रशिक्षण बोर्ड खडा गरिनेछ। पुस्तकालय जस्तै हरेक पालिकामा आविष्कार केन्द्र सञ्चालन गरेर युवालाई आविष्कार र नवाचारका लागि सुविधा प्रदान गरिनेछ। विद्यार्थीले अध्ययनको क्रममा गरेका आविष्कार र नवाचारलाई उद्यमशीलतामा रूपान्तरण गर्न विशेष कोष खडा गरिनेछ। उद्यमशीलता। प्रत्येक पालिकामा संस्थापन सहयोग स्टार्टअप हेल्प डेस्क सञ्चालनमा ल्याएर युवा उद्यमीलाई स्वदेशमा उद्यम गर्न कानुनी, आर्थिक लगायतका आवश्यक क्षेत्रमा सहजीकरण गरिनेछ। प्रत्येक स्थानीय निकायमा एउटा उत्पादन परिचायक फ्ल्यागसिप उत्पादनको रूपमा एउटा उत्पादनलाई परिचायक फ्ल्यागसिप उत्पादनको रूपमा ब्रान्डिङ एवं बजार प्रवर्धन मार्केटिङ गरिनेछ। युवालाई उद्यमशीलतामा प्रोत्साहन गर्नका लागि रु 10 लाख धनराशि रहने गरी संस्थापना स्टार्टअप प्रतियोगिता गरिनेछ। साना र घरेलु उद्योगलाई आवश्यक पर्ने बजारीकरण, कर, ब्रान्डिङ, गुणस्तर लगायतका विषयमा निःशुल्क परामर्श सेवा सञ्चालन गरिनेछ। स्थानीय स्रोत साधन प्रयोग हुने संस्थापित व्यवसाय स्टार्टअप व्यवसायलाई 3 वर्षसम्म कर छुट दिइनेछ। पर्यावरण मैत्री दिगो आवश्यकता परिपूर्ति गर्ने वस्तु र सेवाको उत्पादनलाई विशेष प्राथमिकता दिइनेछ। हाइड्रोजन सेल, विद्युतीय सवारी साधन, सोलर प्यानल, जलविद्युत उत्पादनका लागि आवश्यक पर्ने सामग्री, चार्जिङ स्टेसनलाई प्राथमिकता दिइनेछ। मौलिक शिल्प र प्रविधिको प्रवर्धन, स्थानीय उत्पादनको बजारीकरण गरी हर घर उद्योग, हर व्यक्ति उद्यमीको रूपमा रहेको मौलिक उद्यमीको पद्धति पुनर्जागरण गरिनेछ। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको बोर्ड गठन गरेर स्वदेशमै आइटीको क्षेत्रमा लागेका आउटसोर्सिङ व्यवसायलाई सहजीकरण गरिनेछ। पर्यटन प्रवर्धन गर्न सक्ने आकर्षक विचार, क्रेजी आइडियालाई प्रोत्साहन गरिनेछ। विभिन्न ऐतिहासिक कालमा नेपालमा रहेका सभ्यता, संस्कृति, परम्परा, ऐतिहासिक घटना लगायतका विषयमा प्रविधिको प्रयोग गरेर त्रिआयामिक प्रस्तुति 3Dबाट पनि देखाउने व्यवस्था गरिनेछ। होमस्टेलाई सुरक्षित र गुणस्तरीय बनाउन आवश्यक नियमन गरिनेछ। दक्षिण एसियाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न आवश्यक कूटनैतिक पहल गरिनेछ। पर्यटनको बसाइको समयावधि लम्ब्याउनका लागि आकर्षक कार्यक्रमहरू ल्याइनेछ। स्थानीय कला र संस्कृतिको संरक्षणका लागि अगुवा प्रशिक्षक तयार गरी स्थानीय भाषा, लिपि, बाजा, गीत, भजन, नृत्यको प्रशिक्षण तथा प्रवर्धन गरिनेछ। यस प्रकारको गतिविधि गर्दै आएको स्थानीय मौलिक संरचना विद्यमान रहेमा पालिकाले सहयोगीको भूमिका निर्वाह गर्नेछ। पर्यटकीय स्थल, धार्मिक स्थल, प्रमुख प्रशासनिक क्षेत्र, बजार क्षेत्र, बस पार्क तथा मानिसको आवागमन बढी हुने सार्वजनिक स्थलमा सुविधायुक्त सार्वजनिक शौचालय निशुल्क सञ्चालन गरिनेछ। पर्यावरण, घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याउन अनिवार्य गरिनेछ। जैविक फोहोरलाई स्थानीय रूपमै प्राङ्गारिक मलको रूपमा परिवर्तन गरी खेतबारी, पार्क, बगैँचा र हरियाली प्रवर्धन गर्नका लागि प्रयोग गरिनेछ। नकुहिने फोहोर मध्येबाट पुनः प्रयोग गर्न मिल्ने वस्तु छानेर प्रयोगमा ल्याउन प्रोत्साहन गरिनेछ। पुनः प्रयोग गर्न नमिल्ने फोहोरलाई ऊर्जामा परिणत गरिनेछ। भान्सामा विद्युतीय चुलो प्रयोगमा प्राथमिकता दिइनेछ। सुधारिएको चुलो, बायो ब्रिकेट, सौर्य ऊर्जा आदिको प्रयोगमा वृद्धि गरी पकाउनका लागि विदेशबाट आयातित पेट्रोलियम पदार्थमा भर पर्नुपर्ने अवस्थाको अन्त्य गरिनेछ। प्लास्टिकको प्रयोगलाई न्यूनीकरण गर्दै स्वदेशमै उत्पादन हुने जुट, चोया, कागज आदिबाट बनेको ढकी, डालो लगायतका सामग्रीलाई प्राथमिकता दिइनेछ। सामुदायिक वन केवल वनको रूपमा मात्रै नराखी स्थानीय समुदायमा रहेको विपन्न वर्गको उत्थानका लागि गतिशील सम्पदाको रूपमा प्रयोग गरिनेछ। जल, जमिन र जङ्गलमा स्थानीय समुदायको अधिकारको प्रत्याभूति गरिनेछ। सामुदायिक वनमा फलफुलका रुख बिरुवा लगाएर जङ्गलको पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्ने र खेतबारीमा बाँदर लगायतका जनावरले दुःख दिने अवस्थाको अन्त्य गरिनेछ। जन्मदिन, विवाह, वर्षगाँठ लगायतका विशेष अवसरहरू पारेर सर्वसाधारणलाई समेत वृक्षारोपण गर्न प्रेरित प्रोत्साहन गरिनेछ। राजस्व छलेर ढुङ्गा र बालुवा खानीमा भइरहेको दोहन रोक्न स्थानीय समुदाय परिचालन गरिनेछ। उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थको आपूर्तिमा सहजता ल्याउन खानी सञ्चालन तथा व्यवस्थापनलाई सहजीकरण गरिनेछ। सम्भावना भएका खानीको अध्ययन, अनुसन्धान र उत्खनन गरिनेछ। भूमिगत पानीको भण्डारको पुनर्भरणको लागि हरेक वडामा रिचार्ज स्टेसन बनाइनेछ। नवीकरणीय ऊर्जाको स्रोतको रूपमा रहेको जल विद्युतका प्रचुर सम्भावनालाई पर्यावरण मैत्री तरिकाले उपयोग गर्ने नीति तय गरिनेछ। पूर्वाधार, उच्च बाँधसहितको दैत्याकार परियोजना भन्दा पनि पर्यावरण मैत्री परियोजना कार्यान्वयन गरिनेछ। ऊर्जा उत्पादनमा स्वदेशी लगानीलाई प्राथमिकतामा राखेर लगानीका लागि प्रोत्साहन गरिनेछ। वैदेशिक ऋणजालको पासोमा पर्ने कुनै पनि विदेशी लगानीलाई निरुत्साहित गरिनेछ। स्वदेशमै विद्युतीय ऊर्जाको खपत बढाउन हाइड्रोजन सेल, लिथियम ब्याट्रीको उत्पादन तथा यातायात लगायतको क्षेत्रमा विद्युतीय ऊर्जाको प्रयोगलाई प्राथमिकता दिइनेछ। विद्युत उत्पादन र प्रसारणमा स्वदेशी लगानीलाई प्रोत्साहन दिने, विप्रेषणबाट स्वदेशमा प्राप्त हुने निश्चित रकम विद्युतीय ऊर्जामा लगानी गरिनेछ। यातायातको विकास र नियमनका लागि स्थानीय तहले प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गर्नेछ। सडक सञ्जाललाई प्रत्येक स्थानीय तहसम्म पुर्याइनेछ। सम्भव भएको क्षेत्रमा विद्युतीय रेल विस्तार गर्नुका साथै यातायातका वैकल्पिक प्रविधिहरूलाई पनि प्रयोगमा ल्याइनेछ। रज्जुमार्ग र जलमार्गलाई उच्च प्राथमिकता दिइनेछ। पुराना गाडीहरूलाई रेट्रोफिटिङ गरी विद्युतीय सवारी साधन बनाउन सरल कार्यविधि कार्यान्वयन गरिनेछ। चार्जिङ स्टेसन बनाउन निजी क्षेत्रलाई आकर्षक प्याकेजसहित प्रवर्धन गरिनेछ। सार्वजनिक यातायातमा सर्वसाधारणले खेप्नु परेको शास्ति तथा यौन दुर्व्यवहारको अन्त्य गर्न उपभोक्ता र व्यवसायी सहितको संयन्त्र निर्माण गरिनेछ। सामाजिक सुरक्षा, शरीर अर्थतन्त्रमा आधारित रहेर सबैका लागि आधारभूत समृद्धिको सुनिश्चितता गरिनेछ। कर्मी स्वावृत्त कार्यक्रम सञ्चालन गरिन्छ। स्वावृत्त भन्नाले ज्येष्ठ नागरिकलाई घरमै आधारभूत स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ। वृद्ध भत्ता लिनका लागि बैङ्कमा गएर लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गरिनेछ। ज्येष्ठ नागरिकलाई घरमै वृद्ध भत्ता उपलब्ध गराइनेछ। त पञ्जीकरणको तथ्याङ्क घर घरबाटै सङ्कलन गरिनेछ। नियमित दान गर्ने संस्कारको विकास गराई कुल गुठी थकाली लगायतका सामाजिक संस्थाहरूलाई सामाजिक सुरक्षाको निम्ति प्रयोग गर्न प्रोत्साहन गरिनेछ। संयुक्त परिवारलाई प्रोत्साहन गरिनेछ। छोराछोरी साना हुँदा बुवा आमाले स्याहार सुसार गरे जस्तै बुवा आमा वृद्ध वृद्धा भएपछि छोराछोरीले स्याहार सुसार गर्ने संस्कारलाई प्राथमिकता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको वैज्ञानिक किसिमले वर्गीकरण गर्ने, सामूहिक आवासको व्यवस्थापन गर्ने र त्यसलाई उत्पादन गृहको रूपमा सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिको क्षमता पहिचान र वर्गीकरण गरेर उचित किसिमले राष्ट्र निर्माणमा संलग्न गराइनेछ। कृषि तथा खाद्य पर्यावरणीय कृषि नीति अनुसार नेपालको कृषि क्षेत्रको विकासको दीर्घकालीन योजना बनाइनेछ। कृषकलाई अत्यन्त सम्मानित पेसाको रूपमा प्रचार प्रसार गरेर शिक्षितहरूले पनि कृषि गर्नुपर्छ भन्ने मान्यतालाई विकास गरिनेछ। खाद्य सुरक्षालाई उच्च प्राथमिकता दिएर भण्डारण र चिस्यान केन्द्रको विकास गरिनेछ। नेपालका रैथाने बिउ बिजन, बेर्ना नस्ल प्रजाति आदिको संरक्षण र उत्पादनलाई प्राथमिकता दिइनेछ। उत्पादकत्व बढाउने नाममा रैथाने बिउ बिजन, बेर्ना नस्ल र प्रजातिमाथि भइरहेको अतिक्रमण रोकिनेछ। कृषिजन्य उत्पादन निर्बाध भित्रिने तर कृषकको उत्पादन जमिनमै कुहिने अवस्थाको अन्त्य गरिनेछ। समयमै रासायनिक मल नपाएर कृषकले भोगिरहेको समस्या समाधान गर्न हरेक स्थानीय तहमा आवश्यक पर्ने मलको परिमाण 6 महिना अगावै सङ्कलन गरेर समयमै मलको आपूर्ति गरिनेछ। तर क्रमशः रासायनिक मललाई प्राङ्गारिक मलले विस्थापित गरिनेछ। प्राङ्गारिक मल र जैविक विषादीको प्रयोग गर्ने कृषकलाई विशेष अनुदान एवं कृषि ऋणमा प्राथमिकता दिइनेछ। बिचौलियाले नक्कली कृषक खडा गरेर कृषकका लागि विनियोजन गरेको बजेट सिद्ध्याउने गरेको हुँदा वास्तविक कृषकले नै बजेट प्राप्त गर्न आवश्यक कडाइ गरिनेछ। निर्वाहमुखी कृषिलाई यथावत राख्दै व्यावसायिक कृषिलाई पनि प्रवर्धन गरिनेछ। स्थानीय समुदायको सहभागितामा नदी, नाला, ताल तलैयाको संरक्षण गर्दै सिँचाइमा प्रयोग गरिनेछ। एकीकृत कृषि र श्रृङ्खला कृषि, एउटा उत्पादनको फोहोर अर्को उत्पादनको कच्चा पदार्थलाई प्राथमिकता दिइनेछ। जमिन बाँझो छोड्न पाइने छैन। बाँझो रहेको जमिनलाई स्थानीय समुदाय बाँझो रहेका जमिनमा स्थानीय समुदायलाई कृषि गर्न प्रोत्साहन गरिनेछ। स्वास्थ्य, रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिनु स्वास्थ्य क्षेत्रको वास्तविक सेवा हो भन्ने मान्यता अनुरूप स्वास्थ्य नीति अगाडि बढाइनेछ। भौतिक, मानसिक र आध्यात्मिक जीवनका तिनै आयामको उन्नतिका लागि नेपालका मौलिक धार्मिक सम्प्रदायको आफ्नो संस्कार र पद्धति अनुसार योग, साधना, जप, ध्यानलाई विद्यालय एवं कार्यालयहरूमा अवलम्बन गरिनेछ। भान्सा स्वास्थ्यका लागि महत्त्वपूर्ण स्थान भएको हुँदा सन्तुलित भोजनका साथै भान्सालाई घरेलु प्राकृतिक औषधालयको रूपमा विकास गरिनेछ। सबैका लागि आधारभूत स्वास्थ्य सुविधा निःशुल्क गरिनेछ। सस्तो लोकप्रियताका लागि स्वास्थ्य संस्थाको सङ्ख्या बढाउने होइन बरु भएका स्वास्थ्य संस्थालाई गुणस्तरीय बनाउने कार्यलाई तीव्रता दिइनेछ। डेङ्गु, मलेरिया, कालाजार, हात्तीपाइले लगायतका रोगको रोकथाम र नियन्त्रण गरिनेछ। साथै उपचारको अभावमा टिबी, निमोनिया, टाइफाइड र झाडापखाला जस्ता रोगबाट ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गरिनेछ। हेर्दा आकर्षक लाग्ने शरीरलाई, विशेष गरी बालबालिकालाई हानि गर्ने पत्रु खाना, जङ्क फुडको उत्पादन, बिक्री वितरणमा नियन्त्रण गरिनेछ। आयुर्वेद, होमियोप्याथी, अकुपञ्चर, प्राकृतिक चिकित्सा, पञ्चगव्य चिकित्सा लगायतका स्वास्थ्य सेवालाई एकीकृत स्वास्थ्य सुविधा अन्तर्गत समेटिनेछ। सामाजिक न्याय, महिलालाई कानुनी र संवैधानिक बाध्यताका कारण 33% कोटा पुर्याउन मात्रै प्रयोग गरिने परिपाटीको अन्त्य गर्दै वास्तविक रूपमै मातृशक्तिलाई समाजको हरेक क्षेत्रको नेतृत्वमा अघि बढाइनेछ। समाजको कुनै पनि क्षेत्रको नेतृत्व गर्न मातृशक्ति सक्षम छ भन्ने कुराको जनचेतना अभिवृद्धि गरिनेछ। शिल्पी समूह दलितमाथि छुवाछुत र विभेद हटाउन कडाइका साथ कानुनको पालना गर्नका साथै विद्यार्थीलाई सानै कक्षादेखि छुवाछुत र विभेद हटाउन औँसियार र वंशियार नीतिमा आधारित प्रशिक्षण अनिवार्य गरिनेछ। दलित होइन डिजाइनर भन्ने नारा अघि सार्दै शिल्पी समूहको परम्परादेखि आएको शिल्पको मार्केटिङ र ब्रान्डिङ गरेर अर्थोपार्जनमा तीव्रता दिइनेछ। विविधता नेपालको सम्पदा भन्ने नारा अघि सार्दै नेपालमा रहेको भाषिक, जातीय, साम्प्रदायिक र क्षेत्रीय विविधताबीच राज्य राष्ट्र सिद्धान्त अनुसार सौहार्दको सम्बन्ध स्थापित गरिनेछ। परम्परादेखि चलिआएको स्थानीय संस्कृतिको भोग चलन सम्वर्धन संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि अग्राधिकार प्रदान गरिनेछ। पुनर्जागरण, आशा, आत्मविश्वास र आत्मीयता जरोकिलोको जितले जाग्नेछ नेपालीयता, यो नारा लिएर हामी आएका छौँ भने सङ्कल्पपत्र, यो जुन सङ्कल्पपत्र भर्खरै प्रस्तुत भएको छ, यसको विस्तृत विवरण www.raithaneshakti.org मा उपलब्ध छ। र अन्त्यमा सङ्कल्पपत्र मस्यौदा जुन गर्न चाहिँ एउटा समिति बनेको थियो, यस समितिमा रहेर हामीलाई काम गर्नुभएका र समितिलाई चाहिँ सुझावहरू चाहिँ दिएर सहयोग गर्नुभएका सम्पूर्णमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। म बलराम प्रजापतिको संयोजकत्वमा प्रकाश श्रेष्ठ, इन्दिरा बस्नेत, रामकृष्ण परियार, मित्रलाल शर्मा, सुरेश कामैत, रोमादेवी निरौला, पुष्पराज अधिकारी र हिरा चौधरीको समूहले यो सङ्कल्पपत्र तयार गरेको थियो भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु भने र यसमा सबै कुरा अझै पनि समेटिएको छैन। हामीले यसमा प्राथमिकताका कुराहरूलाई समेटेका छौँ भने यो जुन चाहिँ प्राथमिकता हामीले चाहिँ प्रस्तुत गरेका छौँ, यसका आधारमा हामीले जित्ने पालिकाहरूमा कार्यान्वयन गरेर मौलिकताको आधारमा एउटा आधारभूत समृद्धिसहित नेपालैभरि एउटा सुख र समृद्धिको अवस्था हामी ल्याउने सङ्कल्प गर्दछौँ भन्ने पुनः सङ्कल्प गर्दै यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। अहिलेलाई हस्त, धन्यवाद।